अस्तिको हप्ता एउटा दाइ चर्च जान्छु भन्दै हुनुहुन्थ्यो, आज मलाई बोलाइहेर्नु पर्यो, जानुहुन्छ कि गएर सोध्नु पर्यो। यदि जानुहुन्छ भने चाहिँ उहाँलाई दाइ चर्च जाऊँ भन्नु पर्यो। दाइ छ कि छैन घरमा त्यहाँदेखि सोधिहेर्नु पर्यो बिस्तारै गएर। घरमा कोही हुनुहुन्छ कि? दाइ माथि नै हुनुहुन्छ होला, जानु पर्यो माथि नै। फेरि कोही नभएको घरमा छिरौँ कि नछिरौँ, गाह्रो छ मलाई पनि। त्यहाँदेखि गइहेर्नु पर्यो माथि नै हुनुहुन्छ कि, माथि नै हुनुहुन्छ होला। येशू येशू तपाईँ मेरो जीवन येशू। दाइलाई सोधिहेर्नु पर्यो।
God is good, God is holy and does not.
ओहो दाजु जय मसीह। दाइ त उहाँ हुनुहुँदो रहेछ। दाजु जय मसीह, के गर्दै हुनुहुन्छ?
ए जय मसीह भाइ, जय मसीह। म यसो अलिअलि वचनबाट यसो हेर्दैछु भाइ,
ए म त भेट्न आएँ दाजुलाई, अस्तिको हप्ता हेर्नु पर्ला जानु पर्ला चर्च भन्दै हुनुहुन्थ्यो, अनि म त जान आँटेको। अनि तपाईँलाई कस्तो छ, सन्चै हुनुहुन्छ नि है?
एकदम सन्चै छु भाइ।
ल प्रभुलाई महिमा होस्।
तपाईँ कस्तो हुनुहुन्छ हजुर?
म नि आरामै छु, प्रार्थना गरिरहेको थियौँ तपाईँको लागि। अनि अस्ति हप्ता म जान्छु भाइ पछि हेर्छु भन्नुभएको थियो अस्तिको हप्ता, यसो बुझ्न आएको जानुहुन्छ कि भनेर। मसँग पास्टर पनि आउनुभएको छ
ए साँच्चै आज त सङ्गति पो हो क्या अरे?
हो नि, शनिबार आज दाइ, अनि चर्च जानुपर्ने, त्यही भएर जानुहुन्छ कि भनेर मात्रै सोध्नु पो आएको।
ए म त भर्सकै बिर्सी छु।
पास्टर पनि आउँदै हुनुहुन्छ मसँगसँगै।
त्यही त, अस्तिको हप्ता पनि तपाईँले निकै कर गरिराख्नु भएको थियो मलाई। अस्तिको हप्ता चाहिँ गइएन, यो हप्ता जान्छु भन्ने मैले तपाईँलाई भनेको थिएँ।
हजुर
सायद म जान्छु होला।
हुन्छ, पास्टर बुवा आउनु भएको छ। ए आइसक्नु भएको छ। जय मसीह पास्टर बुवा।
जय मसीह, जय मसीह भाइ।
जय मसीह पास्टर, जय मसीह।
सन्चै आरामै हुनुहुन्छ?
हजुर एकदमै
खुसी लाग्यो हजुरलाई भेट्न पाउँदाखेरि।
एकदम धन्यवाद। भाइले अस्ति भन्दै हुनुहुन्थ्यो पास्टर बुवाले जय मसीह पठाउनु भएको छ दाजु, तपाईँ किन आउनु भएन भनेर भन्दै हुनुहुन्थ्यो। भाइले निकै कर गर्नुभएको थियो, अनि म चाहिँ गइएन, अर्को हप्ता जान्छु भाइ भनेर चाहिँ म बसेको थिएँ पास्टर बुवा।
भन्दै हुनुहुन्थ्यो भाइले, हामीले भेटेछौँ भन्दै हुनुहुन्थ्यो।
अनि आइपुग्नु भएछ। होइन बसौँ न, बसौँ न,
ए हुन्छ नि,
हुन्छ हुन्छ हुन्छ,
बसौँ न,
धन्यवाद हजुरलाई।
ल बसेर कुराकानी गरौँ न केही। ल चिसो तातो केही लिनुहुन्छ?
होइन
धन्यवाद, तपाईँले भन्नु नै ठुलो कुरा हो।
ए ल
त्यही त नि, भाइलाई हामीले भनेको थियौँ, धेरै समय भयो आउनु भएन, कता हुनुहुन्छ यसो भेटेर भाइलाई जय मसीह पठाएको छु भनिदिनुहोस् भन्ने थियौँ।
हजुर हजुर, भाइले भन्दै हुनुहुन्थ्यो पास्टर बुवाहरूले भाइ किन आउनु भएन, बाटोमा आउँदाखेरि भेट्नु भयो भने सोधेर लिएर आउनु भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो मलाई। मैले चाहिँ उहाँले निकै मलाई रिक्वेस्ट गर्नुभएको थियो जाउँ दाजु भनेर। मैले उहाँलाई भनेको थिएँ त्यतिखेर, म यहीँ गीतहरू सुनिरहेको छु, युट्युबबाट सबै कुराहरू भइरहेछ भाइ, म अर्को हप्ता जान्छु भनेर उहाँलाई मैले भनेको। तथापि उहाँले चाहिँ निकै चाहिँ मलाई कर गर्नुभयो भने अर्को हप्ता म जान्छु भनेर उहाँलाई मैले जवाब दिएको थिएँ। आज पास्टर बुवा आउनु भएछ, खुसी लाग्यो।
त्यता आउँदाखेरि त्यो बाटो पऱ्यो, अनि अस्ति त हजुरले जान्छु भन्नुभएको थियो नि, यसो सोध्न आएको जानुहुन्छ कि भनेर, जानुहुन्छ भने त म फेरि सँगै जाने भनेर हेर्नु आशिष।
हजुर म त भोसकै बिर्सिरहेको नि आज सङ्गति हो भनेर।
होइन ठिक छ, खुसी लाग्यो हजुरलाई भेट्न पाउँदाखेरि। एकदमै चाहिँ हामीले सुन्नुपर्छ है, वचनहरू सुन्नुपर्छ, विभिन्न व्यक्तिहरूको वचनहरू होइन, परमेश्वरकोबाट आएको वचनहरू चाहिँ हामीले सुन्नुपर्छ।
हजुर
तर सँगसँगै हामी चाहिँ मण्डलीमा उपस्थित हुनुपर्छ है।
हजुर
परमेश्वरले भन्नुभएको छ, येशू चाहिँ म चाहिँ चोर जस्तै आउनेछु है। तपाईँ मण्डलीमा नजाँदै गर्दाखेरि, घरमा बस्दै गर्दाखेरि चाहिँ त्यो समयमा येशू ख्रीष्टको उपस्थिति, उहाँको चाहिँ आगमन भयो भने है, हाम्रो अवस्था अलि कस्तो अवस्था होला, त्यो कारण हामी छुटिन्छौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ मण्डली उपस्थित हुनुपर्छ, कारण उहाँको महिमा गर्नको निम्ति चाहिँ मण्डली जानुपर्छ।
हजुर
हामीले सम्झिराखेका थियौँ हजुरलाई।
धन्यवाद तपाईँहरू आइदिनु भयो। साँच्चीकै हो त नि है, प्रभुले त चोर चाहिँ आउँछु भन्नुभएको थियो नि त। अलिअलि बाइबल म पनि पढ्छु, त्यहाँ मैले त्यहाँ भेटाएको थिएँ, म चाहिँ चोर चाहिँ आउँछु, कतिखेर आउँछु तिमीहरूलाई थाहा हुँदैन भन्नुभएको थियो प्रभुले। अनि मलाई अस्ति भाइले भन्दाखेरि कतै भाइ सङ्गति चाहिँ जानुभयो, म चाहिँ बसेर यतिखेर आउनुभयो भने म त छुट्ने त होइन भन्ने पनि लाग्यो। यद्यपि भाइले कर गरिराख्नु भएको थियो मलाई, आज म जान्छु होला।
हुन्छ भाइ, जानुपर्छ है, हामी सँगै बसेर चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। हामी चाहिँ मण्डलीमा उपस्थित हुनु चाहिँ एकदमै असल कुरा हो है। संसारमा बिताएको 1000 दिनभन्दा चाहिँ परमेश्वरको भवनमा बिताएको एक दिन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
आमेन आमेन आमेन।
ओहो
त्यो कारणले गर्दाखेरि हामी चाहिँ मण्डली उपस्थित हुनुपर्छ भाइ है।
उसो भए म कपडा लाउँछु नि ल।
हुन्छ, हामी हजुरलाई पर्खिरहेको छौँ।
हुन्छ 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 हुन्छ, हामी पर्खिनेछौँ।
अब यतिकै जाने कुरो त भएन।
म हेरेको कोही देखेन बाहिर, अनि तैपनि माथि नै गएर हेर्छु नि न दाइ हुनुहुन्छ कि भनेर म त्यहाँबाट बोकेर आइरहेको थिएँ, ठ्याक्कै यहाँ हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो।
त्यही त म नि जाँदै गर्दाखेरि यसो पसौँ भाइ कता हुनुहुन्छ, भाइलाई पनि यसो भेटौँ भनेर आएको, यस खुसी लाग्यो। उहाँ पनि हामीसँगै जाने तयारीमा हुनुभयो है। सबै कुराद्वारा चाहिँ परमेश्वरलाई धन्यवाद दिएको, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँ भेट्नुभयो
अनि यो त हाम्रो एउटा कर्तव्य हो, अब प्रभुले दिनुभएको आज्ञा होइन, कसैलाई उत्साह दिएर मण्डली लैजानु, प्रभुको बारेमा सिकाउनु नै हाम्रो लागि ठुलो कुरा हो, प्रभुको निम्ति महिमाको कुरा हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि भेट्यो, त्यहाँबाट धेरै धन्यवाद तपाईँलाई उत्साहको लागि। अस्ति मैले उहाँलाई भनेको थिएँ पास्टर बुवाले जयमसी पठाउनु भएको छ भनेको थिएँ, ल आउनुभएछ।
ल भाइ पनि आउनुभयो ल, हुन्छ भाइ, हामी लागौँ
ल हस्, धेरै धेरै
ल पास्टर,
सँगै है।
धेरै धेरै धन्यवाद। जाउँ ल,
खुसी लाग्यो आज धेरै दिनपछि सँगै जान पाउँदा।
एकदम एकदम।